नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
पोखरा बन्यो पर्यटन राजधानी घोषणा कार्यक्रममा उपस्थित प्रधानमन्त्री दाहाल नाचे छमछमी। पोखरालाई थप सुन्दर र व्यवस्थित बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता।
रोचक बन्दै इलामको उपनिर्वाचन, निर्वाचन नजिकिएसँगै राजनीतिक दलको चहलपहल बढ्यो। पुरानादेखि नयाँ दल समेत परिणाम आफ्नो पक्षमा पार्ने कसरतमा।
संसदमा कांग्रेसले गरेको बिरोध सत्ता छाड्दाको छटपटाहट मात्रै भएको एमाले प्रमुख सचेतक बतौलाको आरोप। सुन तस्करी छानबिन प्रतिवेदनका आधारमा दोषीलाई कारवाही हुनुपर्ने भनाई।
मुलुकको अर्थतन्त्र संकटको अवस्थामा नपुगेको अर्थमन्त्री वर्षमान पुनको दावी, सार्वजनिक वित्तको क्षेत्रमा भने केही संरचनागत समस्या रहेको भनाई।
र पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धन फ्रान्सको पेरिसमा हुने पारा ओलम्पिक खेलकुद प्रतियोगितामा छनौट, प्रतिस्पर्धाबाट छनौट हुने पहिलो नेपाली खेलाडी बने। अब समाचार विस्तारमा। पोखरालाई पर्यटन राजधानी घोषणा गर्न कार्यक्रममा उपस्थित भएका प्रधानमन्त्री पुष्पकमल दाहाल छमछमी नाचेका छन्। गायक प्रकाश सपुतको गलबन्दी च्यातियो गीतमा प्रधानमन्त्री दाहालसँगै गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, गण्डकी सभामुख कृष्ण प्रसाद धिताल, गण्डकीका पूर्व मुख्यमन्त्री खगराज अधिकारी, पोखराका मेयर धनराज आचार्य लगायत नाचेका थिए। कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।
पोखरालाई पर्यटन राजधानी घोषणा गर्ने कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले छमछमी नाचेका छन्। आइतबार पोखराको बाराही घाट स्थित आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले छमछमी नाचेका हुन्। उनी सार्वजनिक कार्यक्रममा बिरलै नाचेको देखिन्छ। गायक प्रकाश सपुतको गलबन्दी च्यातियो गीतमा प्रधानमन्त्री दाहालसँगै गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, गण्डकी सभामुख कृष्णप्रसाद धिताल, गण्डकीका पूर्व मुख्यमन्त्री खगराज अधिकारी, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य लगायतले नाचेका थिए। पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने कार्यक्रममा गायक सपुतले दुईवटा गीत प्रस्तुत गरे। गायक प्रकाश सपुतले प्रधानमन्त्री दाहाललाई नाच्न आग्रह गरेका थिए। गायक सपुतको आग्रह स्वीकार गरेर प्रधानमन्त्री दाहालसँगै अन्य अतिथि नाच्न ओर्लिएका थिए। प्रधानमन्त्री दाहालको यो नृत्य केही वर्षअघि अभिनेत्री रेखा थापासँगको भाइरल नृत्य सम्झाउने प्रकृतिको छ। यस्तै प्रधानमन्त्री दाहालले पर्यटकीय राजधानीको सुदृढ पूर्वाधार विकासका लागि अन्तर्राष्ट्रिय विकास साझेदारहरूबाट आवश्यक साझेदारी र सहयोग प्राप्त गर्न तथा निजी क्षेत्रका लगानीकर्ताहरूबाट आकर्षित गर्न सरकारले आवश्यक पहल गर्ने बताए।
सयौं प्राकृतिक, धार्मिक एवं सांस्कृतिक गन्तव्यहरू पोखरा र यस क्षेत्र आसपासमा रहेका छन्। नेपाली समाजको भाषिक, सांस्कृतिक, प्राकृतिक र ऐतिहासिक विविधतालाई एकै ठाउँमा संकेन्द्रित गर्ने यस क्षेत्रका पर्यटकीय गन्तव्यहरू हाम्रा बहुमूल्य निधि हुन्। यिनीहरूको संरक्षण, प्रवर्धन र व्यवस्थित प्रचार प्रसारका माध्यमबाट पर्यटन प्रवर्धनमा गुणात्मक सफलता हासिल गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको छ। पर्यटन राजधानी घोषणा पश्चात प्रदेश सरकार, महानगरपालिका, निजी क्षेत्र र नागरिक समाजले निर्वाह गर्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी यहाँहरूबारे यहाँहरू सबै जानकार नै हुनुहुन्छ। यसका निम्ति सङ्घीय सरकारले निर्वाह गर्नुपर्ने अभिभावकीय भूमिकाका निम्ति आवश्यक पहल लिने प्रतिबद्धता व्यक्त गर्दै स्थानीय स्तरमा कुशल व्यवस्थापनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूमा प्रदेश र स्थानीय सरकारको गम्भीर ध्यान जाने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
उनले पोखरालाई अझ सुन्दर, सुरक्षित, हरियाली, व्यवस्थित र समुन्नत सहरको रूपमा विकास गर्न सरकारले उच्च प्राथमिकतामा राखेको बताए।
इलामको निर्वाचन क्षेत्र 2 का प्रतिनिधि सभाका सदस्य सुभाष चन्द्र नेम्बाङ गएको भदौ 26 गते निधनपछि रिक्त बनेको उक्त क्षेत्रमा चुनाव हुने भएसँगै चुनावी रौनक सुरु भएको छ। 2056 सालदेखि नेम्बाङले निरन्तर विजय हासिल गर्दै आएको इलाम 2मा उनको निधनपछि उपनिर्वाचनको तयारी भएको हो। पुरानो सत्ता गठबन्धन भत्किएर नयाँ सुरु भएको अवस्था र नयाँ दलहरू समेत चर्चित बन्दै गएको अवस्थामा इलामको चुनावमा कसले बाजी मार्ला भन्ने चासो बढेको छ। एक रिपोर्ट।
आगामी वैशाख 15 गते प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन हुने तय भएपछि इलाम 2मा चुनावी रौनक बढेको छ। आकांक्षीहरूले उम्मेद्वार बन्नका लागि पार्टीभित्र सक्रियता बढाएका छन्। गत निर्वाचन मार्फत निर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमाले उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। पुरानो सत्ता गठबन्धन भत्किएर नयाँ सुरु भएको अवस्था र नयाँ दलहरू समेत चर्चित बन्दै गएको अवस्थामा इलामको चुनावमा कसले बाजी मार्ला भन्ने चासो बढेको छ। विभिन्न पार्टीका आकांक्षीहरू चुनावी मैदानमा उत्रने तयारीका साथ यति बेला निर्वाचन केन्द्रित कार्यक्रममा जुटेका छन्। तर कुन पार्टीमा कसले टिकट पाउने अझै निश्चित भने भइसकेको देखिँदैन। तर पनि टिकट हत्याउन आन्तरिक रूपमा विभिन्न दलमा रस्साकसी देखिएको छ। लामो समयसम्म एमाले सर्वोच्च जमाएको ठाउँलाई यसपटक कब्जा गर्ने दाउमा नेपाली कांग्रेसले तयारी थालेको छ। तर सत्ता समीकरण फेरिएसँगै कांग्रेसले विरासत लडाउने सपना हात पार्न भने त्यति सजिलो देखिँदैन। कांग्रेसबाट भने 2079 को निर्वाचनमा नेम्बाङसँगै 114 मतले पराजित डम्बर खड्का नै पुनः उम्मेद्वार बन्ने चर्चा छ। कांग्रेस इलामका जिल्ला सभापति डम्बर बहादुर खड्का बाहेक महाधिवेशन प्रतिनिधि भेषराज आचार्य, पूर्व राज्य मन्त्री केशव थापा र पूर्व संविधान सभा सदस्य नरेन्द्र कुमारले उम्मेदवारीका लागि दावी गर्दै आएका छन्। यस्तै सधैँ नेकपा एमालेबाट एकल उम्मेद्वार रहेर विजयी बनेको नेम्बाङको ठाउँमा उपनिर्वाचन हुँदै गर्दा एमाले भित्रै पनि उम्मेद्वारको दौडाहा चलिरहेको छ। नेम्बाङले निरन्तर विजय हासिल गर्दै आएकोमा नेम्बाङको निधनपछि उनको कार्यभार पूरा गर्न उनका कान्छा छोरा सुहाङको निकै चर्चा छ। राजनीतिमा त्यति सक्रिय नभए पनि नेम्बाङको उत्तराधिकारी बन्न सक्ने तर्क आउन थालेको छ। बुबाको निधनपछि सुहाङले देखाएको इच्छा र नेम्बाङको निधनले विपक्षी बनेका बेला सहानुभूतिमा सुहाङको नाम ल्याइएको पनि देखिन्छ। एकल उम्मेद्वार नभएका कारण एमालेलाई पनि यसपटक विरासत थाम्न सहज भने छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि यसपटक गठबन्धन बिना चुनाव लड्ने रणनीतिमा छ। माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा पूर्व प्रदेश सभा सदस्य धीरेन्द्र शर्मा रमन, पार्टी प्रदेश सदस्य हर्कबहादुर लावती र जिल्ला संयोजक विजय खम्बुको नाम पनि चर्चामा छ। अर्कातिर राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्लाको वस्तुस्थिति अध्ययन गर्नका लागि पार्टीका केन्द्रीय नेतालाई खटाइसकेको छ। उनीहरूले दिएको सुझावका आधारमा उम्मेद्वार बनाउने तयारी गरिरहेको छ। रासपाबाट रमेश प्रसाई, धर्म गौतम, महेन्द्र थापा, विष्णु काफ्ले लगायतको नाम चर्चामा छ। पछिल्लो समयमा स्वतन्त्र पार्टीले निकै चर्चा पाइरहेको अवस्थामा रासोपाको उम्मेद्वारले आंकलन परिवर्तन गराउनेमा ठूलो दल चिन्तामा छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम चर्चामा छ। उनी गत निर्वाचनमा इलाम 1बाट एमालेका महेश बस्नेतसँग 2645 मतान्तरले पराजित भएका थिए। जनता समाजवादी पार्टी जसपा नेपालले 3 जनाको नाम सिफारिस गरेको छ। जसपाका सल्लाहकार डाक्टर महेन्द्र लावती, केन्द्रीय सदस्य लोकसागर साम्बा र जिल्ला उपाध्यक्ष याम प्रसाद लिम्बुलाई उम्मेद्वारका लागि सिफारिस गरिएको सो पार्टीले जनाएको छ। यति मात्र होइन, स्वतन्त्र उम्मेद्वारको चर्चा पनि उत्तिकै छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बतौलाले संसदमा कंग्रेसले गरेको विरोध सत्ता छाड्दाको छटपटाहट मात्रै भएको बताउनु भएको छ। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बतौलाले सरकार छाड्नु पर्दाको पीडा कंग्रेसले संसदमा देखाएको बताउनु भएको हो। उहाँले पुनर्गठित सरकारलाई केही समय काम गर्न दिनुपर्ने बताउनुभयो। त्यस्तै बतौलाले सुन तस्करी छानबिन प्रतिवेदनका आधारमा दोषीलाई कारवाही हुनुपर्ने र प्रतिवेदनले उजागर गरेका विषय सार्वजनिक गर्नुपर्ने धारणा राख्नुभयो। सरकारले प्रतिवेदनलाई पूर्ण रूपमा कारवाही गर्ने निर्णय नै गरिसकेको अवस्थामा कोही पनि दोषी उम्कन नसक्ने बताउनुभयो।
विषयवस्तुलाई सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चैन सानोलाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन।
नेकपा एमाले यो सरकारमा छ। सरकार स्वयंले पनि प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने गरी क्याबिनेटबाट निर्णय भएको छ। त्यसकारण कुनै पनि गुन्जाइस के छैन भने कोही मान्छे काहीँ कतैबाट सरकारको चाहिँ छायामा रहेका कारणले गर्दा बच्छ कि उन्मुक्ति पाउँछ कि त्यो किमार्थ हुँदैन। यो प्रतिवेदनलाई पूर्ण कार्यान्वयन गर्ने काम सरकारले गर्छ, गर्नुपर्छ। नगर्दाखेरि फेरि पनि हामीले सरकारलाई फेरि पनि भन्ने छौँ। त्यसो हुँदाखेरि म विश्वास दिलाउन चाहन्छु, काहीँ कतै कोही पनि प्रतिवेदनले दोषी देखिएका व्यक्तिहरू उन्मुक्ति पाउने अवस्था रहँदैन, त्यो हुने छैन। त्यो हुने गरेको परिस्थिति विकास भएमा त्यहाँनिर खबरदारी रहन्छ।
उहाँले प्रतिवेदनको पूर्ण कार्यान्वयन नभएसम्म सरकारलाई झकझकाउने काम एमाले गर्ने उल्लेख गर्नुभयो। अर्थमन्त्री वर्षमान पुनले मुलुकको अर्थतन्त्र संकटको अवस्थामा नपुगेको बताउनु भएको छ। मन्त्री पुनले अर्थतन्त्रमा केही समस्या देखिए पनि संकटको अवस्थामा भने नपुगेको बताउनु भएको हो। उहाँले सार्वजनिक वित्तको क्षेत्रमा भने केही संरचनागत समस्या अझै बाँकी रहेको धारणा राख्नुभयो। एक वर्षभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चित अहिले रहेको विप्रेषण आप्रवाह राम्रो अवस्थामा रहेको र बैंक वित्तीय संस्थामा पर्याप्त तरलता रहेको भन्दै मन्त्री पुनले अब बिस्तारै लगानी पनि बढ्ने दावी गर्नुभयो।
एक वर्ष अगाडि हाहाकार थियो नि त, हामी श्रीलङ्कै बनिहाल्छौँ, फरेन करेन्सी रिजर्भ नै छैन, अब चाहिँ हप्ता दिनलाई पनि पुग्ने छैन भन्ने श्रीलङ्का र हामी 5-7 महिनालाई धान्न आयात धान्न सक्ने वस्तु या सेवाको अवस्था हुँदा हामी चाहिँ निकै डराएका थियौँ निश्चय पनि सबै क्षेत्र। तर नेतृत्व तहले अझै हामी त्यो अवस्थामा पुगेका छैनौँ। तथ्याङ्कले त्यो बताउँदैन, हाम्रो समग्र पृष्ठभूमिले त्यो बताउँदैन, हाम्रो अर्थतन्त्र त्यो रूपमा जाँदैन भनेको थियो। आखिर त्यही रूपमा अगाडि सकारात्मक रूपले आयो नि, आज हामी त्यो अवस्थामा छैनौँ। एक वर्ष अगाडि हामी बजारमा तरलताको या लगानी योग्य चाहिँ पुँजी हामीसँग छैन भनेर बहस गर्थ्यौँ, चिन्ता गर्थ्यौँ। आज फेरि हामी आज ब्याङ्कर साथीहरूले, तपाईँहरू कोषका साथीहरूले, गभर्नरले, राष्ट्र ब्याङ्कले आज लिक्विडिटी बढी भयो बजारमा भनिरहेछ, लगानी गर्ने क्षेत्र खोजिरहेछ। यो त राम्रो कुरा हो, तर फेरि अर्को नयाँ समस्या आयो। भन्दा समस्याभन्दा बाहिर हामी को छौँ? हिजो तरलताको समस्या, आज तरलता बढी भयो। फरेन करेन्सी रिजर्भको समस्या थियो हिजो, आज बढ्यो। 12, 13, 14 महिनाभन्दा हामी रोजगारी सिर्जना गर्ने, पुँजी निर्माण गर्ने क्षेत्रमा अब त्यो चाहिँ विदेशी मुद्राको सञ्चित खर्च गर्नुपर्ने अवस्था फेरि अर्को समस्या आयो।
उहाँले बाह्य क्षेत्र र खास गरी भुक्तानी सन्तुलन बिग्रिँदा समस्यामा परेको अर्थतन्त्र अहिले निकै मजबुत बनेको धारणा राख्नुभयो। मन्त्री पुनले आफ्नो कार्यकालमा यसअघि अवलम्बन गरिएका कार्यक्रमका साथै सकारात्मक नीति तथा योजनालाई आफूले पनि निरन्तरता दिने बताउनुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद मन्जु शर्मा अन्सारीप्रति पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरिएको छ। आइतबार उपचारका क्रममा निधन हुनुभएकी सांसद शर्मालाई श्रद्धाञ्जली दिन उहाँको पार्थिव शरीरलाई पार्टी कार्यालय बालकुमारीमा राखिएको थियो। पार्टी कार्यालयमा नेताहरूले अन्सारीको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर श्रद्धाञ्जली अर्पण गरेका हुन्। 2020 साल माघ 19 गते जन्मिनु भएकी अन्सारी 2079 साल चैत 19 गते प्रतिनिधि सभा सदस्य रहनु भएको थियो। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरी स्थगित भएको छ। आइतबार बसेको बैठक प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधनमा शोक प्रस्ताव पारित गरी स्थगित गरिएको हो। सभामुख देवराज घिमिरेले उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्नुभएको हो। बैठकमा स्वर्गीय अन्सारीको चिर शान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गरिएको थियो। अन्सारीको 60 वर्षको उमेरमा आइतबार उपचारका क्रममा निधन भएको हो। जनता समाजवादी पार्टीबाट विक्रम सम्वत 2079 को प्रतिनिधि सभामा समानुपातिक सदस्यका रूपमा निर्वाचित अन्सारीले विक्रम सम्वत 2046 को जनआन्दोलनबाट राजनीतिक यात्रा सुरुवात गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बोलाइएको छ।
नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव पक्षले माओवादीसँग एकता गरेसँगै पार्टी अलगिएको छ। अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई जानकारी नगराई पार्टी एकता गर्ने निर्णय गरेको प्रति असन्तुष्टि जनाउँदै उनीहरूलाई जिम्मेवार मुक्त गराउने निर्णय आइतबारको कार्यकारिणी बैठकले गरेको छ। बाबुरामलाई कमजोर बनाउनका लागि माओवादी अध्यक्ष पुष्पकमल दाहालले जानकारी नै नगराई एकता गरेको उनका पक्षधरको भनाइ छ। अभिषेक सुनारको रिपोर्ट।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गठन गरेको नेपाल समाजवादी पार्टी फुटेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव समूहले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेसँगै शनिबार पार्टी फुटेको हो। माओवादी विचारधाराबाट मुलुकलाई समृद्धि यात्रातर्फ लैजान नसकिने भन्दै माओवादी परित्याग गरेर नयाँ शक्ति पार्टी जनता समाजवादी पार्टी हुँदै नेसपा गठन गरेका बाबुराम पार्टी फुटेसँगै फेरि एकपटक एक्लो भएका हुन्। नेसपाका अध्यक्ष बाबुराम एकताको पक्षमा नदेखिएपछि उनलाई बाइपास गरेर माओवादीले यादव पक्षसँग एकता गरेको हो। गत निर्वाचनमा गोर्खाबाट चुनाव लड्न सघाएर माओवादी अध्यक्ष दाहाललाई जिताएका बाबुरामले एकता गर्ने चाहना नदेखाएपछि अर्को पक्षसँग सहमति गरिएको माओवादीको भनाइ छ। यता बाबुराम पक्षधर नेताहरूले भने प्रधानमन्त्री तथा अध्यक्ष दाहालले आफूहरूलाई धोका दिएको दावी गरेका छन्।
उहाँ देशकै एउटा अभिभावक भएको व्यक्तिले हाम्रो पार्टीको नेतृत्वलाई छर्लेर दुई चारजनालाई लगेर जुन नेपाल समाजवादी पार्टीसँग एकता भन्नुभयो नि, यो एकदम चाहिँ राजनैतिक रूपले चाहिँ नमिल्ने गैर राजनीतिक र अनैतिक चाहिँ खेल हो। राजनीति गर्ने मान्छेहरूमा हाई मोरालिटी, पोलिटिकल मोरालिटी हुनुपर्छ। उहाँले छलछाम गर्नुभयो, ठगी गर्नुभएको हाम्रो भाषामा भन्दाखेरि राजनीतिक दलका मान्छेहरूलाई त्यसरी एकाध मान्छेहरूलाई प्रवेश गरेर पार्टीसँग एकता भयो भन्न मिल्छ?
प्रधानमन्त्री तथा माओवादी अध्यक्ष दाहालको अस्थिर प्रवृत्तिका कारण बाबुराम पक्षधरले एकता नगर्ने मनसाय गराएका थिए। दाहालमा देखिएको सत्ता मोहका कारण पार्टी ध्रुवीकरणको पक्षमा नरहेकै बेला एक पक्षलाई मात्र लगेर एकता गर्नु बाबुरामलाई कमजोर बनाउने रणनीति रहेको नेताहरूको दावी छ। यता महेन्द्र राय यादव पक्षले भने पार्टीको निर्णय बमोजिम नै एकता गरिएको बताएको छ। माओवादी लगायत विचार मिल्ने पार्टीसँग एकता गर्नका लागि बनाइएको पार्टी एकता ध्रुवीकरण संयोजन समितिले औपचारिक रूपमा निर्णय गरेर एकता गरिएको यादव पक्षको भनाइ छ।
हामीले नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिले औपचारिक रूपमा गरेको निर्णय कार्यान्वयन गरेको हो। यहाँ कसैलाई बाइपास गर्न खोजेको पनि होइन, कसैको साथ छोडेको पनि होइन, कसैको फेरो समातेको पनि होइन।
अध्यक्ष बाबुराम भट्टराईलाई नजिकबाट चिनेकाहरूले पहिलेबाट नै उनलाई एक्लो बनाउने प्रयास भएको बताएका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले चुनाव अघिबाट नै यसको तयारी गरेको जानकारहरूको भनाइ छ। नेसपाको फुटसँगै अब नेपाली राजनीतिमा बाबुरामको कुनै भविष्य नभएको उनीहरूले दावी गरेका छन्।
बाबुराम भट्टराईजीको जुन अहिलेको स्थिति हो त्यसको लागि वातावरण पहिले तयार भइसकेको थियो, त्यसलाई अहिले लागू गरिएको मात्रै हो। अब त उनको झन् भविष्य छैन, किनभने समाजवादी पार्टी बनाएको त्यो पनि विघटन भइसकेपछि अब त एक प्रकारले विघटनै भयो। त्यो भइसकेपछि अब उहाँको होला बहुदलीय व्यवस्था हो, साधन स्रोतहरू जुटाउन सक्दाखेरि अलिअलि मान्छे त जुट्न सक्लान्, तर उहाँहरूको पार्टीको रूपमा चाहिँ फेरि नेपालको राजनीतिमा एउटा हस्तक्षेप गर्ने पार्टी चाहिँ अब उहाँको नेतृत्वमा बन्ला जस्तो मलाई लाग्दैन।
एकता नगर्ने धारणा बनाइरहेका बेला अर्को पक्ष सुटुक्क बैठक बसेर 81 सहमतिको खबर आएको बाबुराम पक्षको भनाइ छ। अर्का अध्यक्ष बाबुराम भट्टराईको सहमति बिना कसरी पार्टीसँग एकता हुन्छ भन्दै उनका पक्षधरले प्रश्न गरिरहेका छन्। संयोजन समितिलाई जानकारी नगराई यादव पक्षले छलकपट गरेको उनीहरूको दावी छ। नेसपाले आइतबार कार्यकारिणी समितिको बैठक बसेर पार्टीको विधि पद्धति बाहिर जानेलाई जिम्मेवार मुक्त बनाउने र पार्टीलाई पुनर्जीवित गराउनका लागि महाधिवेशन गर्ने निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र राय यादव समूहले माओवादीसँग गरेको एकता पार्टीको नीति विपरीत भएकाले पार्टीले मान्यता नदिने निर्णय गरेको छ। पार्टी कार्यालय तिनकुनेमा बसेको नेसपाको केन्द्रीय कार्यकारिणी बैठकले पार्टीको नीति विपरीत स्वार्थका आधारमा केही नेताहरूले माओवादीसँग पार्टी एकता गरेको भन्दै यसको कुनै मान्यता नहुने निर्णय गरेको हो। नेसपालाई संगठनात्मक रूपमा देखिएका समस्या समाधान गर्दै पुनर्जीवित गर्ने विषयमा पार्टी गम्भीर रहेको कार्यकारिणी सदस्य कृष्ण शर्माले बताउनुभयो। अनुसन्धानलाई तोडेर सत्ता समीकरणको खेलमा अमुक स्वार्थ पूरा गर्ने ध्येयका साथ पार्टीका केही नेताले गरेको क्रियाकलाप स्वीकार्य नहुने उहाँको भनाइ छ। शर्माले कार्यकारिणी समिति बैठकमा आफूहरूसँग बहुमत रहेको दावी गर्नुभयो।
केन्द्रीय कार्यकारिणी समितिको बैठक बसिरहेका छौँ। हाम्रो केन्द्रीय कार्यकारिणी समिति विधानमा व्यवस्था भए बमोजिम 35 जनाको भए पनि हाल हाम्रो 29 जनाको छ र बैठकमा 20 जना साथीहरू उपस्थित हुनुभएको छ र 3 जना साथीहरू, एकजना उपाध्यक्ष दुर्गा सोप अमेरिका हुनुहुन्छ, अर्को विष्णुहरि शर्मा र एमपी शर्मा दुईजना आउँदै हुनुहुन्छ। त्यसो भएर 2/3 बहुमत नेपाल समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकमा उपस्थित छ र जो यहाँहरूले रेकर्ड पनि गरिसक्नुभयो। र हामीले मुख्य गरेर हाम्रो पार्टीलाई कसरी एउटा पुनर्जीवित गर्ने।
उहाँले देशको अग्रगमनका लागि कार्ययोजना सहित अघि बढ्ने भन्दै सोमबार बस्ने केन्द्रीय समिति बैठकले आवश्यक निर्णय गर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा रंगी चंगी ध्वजाले सजाइएको तीन तले चिर ठड्याइयो। चिर ठड्याइएसँगै आइतबारदेखि नै होली पर्व सुरु। अफ्रिकी देश नाइजरले गर्यो अमेरिकासँगको सैन्य सम्झौता रद्द। अमेरिकाको लागि ठूलो झड्का। नाइजरमा पश्चिमा विरोधी सैन्य सरकारद्वारा सरकार सञ्चालित। र पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन फ्रान्सको पेरिसमा हुन पारा ओलम्पिक खेलकुद प्रतियोगितामा छनौट। प्रतिस्पर्धाबाट छनौट हुने पहिलो नेपाली खेलाडी बने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बसन्तपुर अगाडि विधिवत रूपमा चिर ठड्याएसँगै होली अर्थात् फागु पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठड्याएपछि औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा आइतबार रंगी बिरंगी कपडाहरूको ध्वजा सहितको तीन खण्डे चिर ठड्याइएको हो। चिर ठड्याइएपछि गुर्जुको पल्टनबाट हर्ष बढाई गरिएको थियो। एक रिपोर्ट।
यो दृश्य काठमाडौँको बसन्तपुरको हो। आइतबार बसन्तपुरमा रङ्गी चङ्गी ध्वजाले सजाइएको तीन तले चिर ठडाइएको छ। यो चिर ठडाइएसँगै आइतबारदेखि नै फागु अर्थात् होली पर्व सुरु भएको छ। फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ चिर ठड्याएपछि देशभर फागु पर्व अर्थात् होली सुरु भएको मानिन्छ। आइतबार बिहान मानन्धर समुदायले रङ्गीचङ्गी ध्वजासहितको चिर ठड्याउँदै एक अर्कालाई अबिर दलेर होली पर्व सुरु भएको बताएका थिए। चिर ठड्याएपछि गुर्जुको पल्टनबाट हर्ष बढाई गरिएको थियो। साइत अनुसार नै चिर ठड्याउने गरिएको र त्यसपछि विधिवत रूपमा फागु पर्व सुरु हुने मान्यता रहेको स्थानीयहरूको भनाइ छ।
जस्तो नेपाल सरकारको पञ्चाङ्ग निर्णायक समितिले एउटा साइट दिइन्छ र त्यही साइट अनुसार नै सबै मतलब कार्यक्रमहरू चाहिँ कामहरू हुन्छ। र पूजा विधि खासै अब पूजा विधि भन्नाले पनि यो पहिला बाँसको खोजी हुन्छ। बाँस पनि मतलब यो के भन्छ भालु बाँस चाहिन्छ, ठुलो खालको भालु बाँस खोजेर अनि यो हाम्रो यो लुची चोक होइन, यो राज के भन्छ यो गदी बैठकको उत्तरी भाग, उत्तरी उसमा चाहिँ एउटा गदी चोक लुची चोक हुनुहुन्छ, त्यहाँ चाहिँ नि करिब करिब एक हप्ता अगाडिदेखि बनाएर चाहिँ नि अनि दिएको साइडमा आज थपिन्छ। अब खासै अब ऐतिहासिक भन्नाले चाहिँ नि यो कसैले चाहिँ नि यो कृष्णलीलासँग जोडिन्छ, कसैले त्यो भएको यो के भन्छ यो हिरण्यकशिपु त्यो होलिकाको उसमा चाहिँ जोडिन्छ होइन। जस्तो अब तपाईँले यहाँ देखिरहनु भएको छ माथि मैलको रुख छ, त्यसपछि त्यो कपडाहरू चाहिँ थडिएको छ होइन। त्यसमा चाहिँ अब किंवदन्ती अनुसार एउटा के छ भन्दाखेरि पहिला पहिला त्यो कृष्णको समयमा गोपिनीहरूले यमुना नदीमा चाहिँ तपाईँको एउटा निर्वस्त्र चाहिँ नि त्यसरी नुहाइरहेको चाहिँ कृष्ण देखेपछि कृष्णले सबै यिनी गोपिनीहरूको चाहिँ लुगाहरू चाहिँ नि टिपेर यो मैलको रूपमा चाहिँ झुन्ड्याएको भन्ने भनिन्छ होइन। त्यसैको प्रतीकमा चाहिँ नि यो अहिले यो थडे के भन्छ यो कपडाहरू चाहिँ झुन्डिएको छ।
आजै पशुपति हनुमान ढोका दरबारको सुन्दरी चोक, ललितपुरको पाटन दरबार क्षेत्रको कृष्ण मन्दिर परिसरमा पनि रङ्गीचङ्गी कपडा झुन्ड्याएर होली सुरु भएको जनाउ दिने गरिन्छ। चन्द्र मास अन्तर्गत फागुन पूर्णिमाको दिन मनाइने होली यही चैत्र 11 गते काठमाडौँ उपत्यका लगायत पहाडी भेगमा र 12 गते तराईका विभिन्न जिल्लामा फागु अर्थात् होली पर्व मनाइँदैछ। पूर्णिमाको रातमा चिर ढालेर टुडीखेलमा पुर्याई दहन गरेपछि होली पर्व समाप्त हुन्छ।
प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 स्थित तारे भिरमा मृत फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै तारे भिर जंगलमा शव भेटिएको अवस्थामा फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा उनकै छिमेकी वर्ष 21का रूपेन्द्र लामालाई पक्राउ गरी सार्वजनिक गरेको हो। बुढा नीलकण्ठ उच्च माविमा 12 कक्षामा अध्ययनरत वर्ष 18की सुषमा लामाको शव प्रहरीले गत फागुन 24मा शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरमा जंगलमा फेला पारेको थियो। सोही घटनाको अनुसन्धानका क्रममा छिमेकी युवकले नै हत्या गरेको खुलेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। प्रहरीले पक्राउ गरेका व्यक्तिबाट खाल्डो खन्न प्रयोग गरेको कुटो र उनको कोठाबाट मृतकको मोबाइल र किताब कापी पनि बरामद गरेको जनाएको छ। ललितपुर प्रहरीले नक्कली नोटसहित 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुरले आइतबार पत्रकार सम्मेलन गर्दै नक्कली नोट छाप्ने र कारोबार गर्ने गोदावरी नगरपालिका 3 टौखेल बस्ने करण प्रधान, काभ्रे मण्डदेवपुर बस्ने सञ्जय अधिकारी र बेथाचोक घर भई बनेपा बस्ने समीर हुमागाईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। नक्कली नोटबाट कारोबारको सूचना पाएपछि करण प्रधानलाई 1000को 20 थान नक्कली नोटसहित पक्राउ गरिएको हो। सोधपुछ गर्ने क्रममा सञ्जय अधिकारीको पनि संलग्नता देखिएपछि 115वटा 1000 नोटसहित पक्राउ गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी शेखर खनालले जानकारी दिनुभयो। त्यस्तै थप अनुसन्धान गर्दा मोबाइल पसल व्यवसाय गर्ने समीर हुमागाईलाई 1000को 69वटा र 500को 1वटा नक्कली नोटसहित पक्राउ गरिएको उहाँले बताउनुभयो। कुमारी बैंकको बदमासी एकपछि अर्को गर्दै बाहिरिन थालेको छ। देशकै नम्बर 1 बाइक बन्ने भन्दै आधा दर्जन बाइकलाई गाभेर बनेको कुमारी बाइक अहिले पछाडिबाट 1 नम्बरको बाइक बन्ने बाटोतर्फ अग्रसर देखिएको छ। बाइकका सीमित सञ्चालक र उच्च ओहदाका कर्मचारीको मिलोमतोमा धितोको क्षमताभन्दा बढी ऋण दिने, कर्जा असुलीमा लापरवाही तथा धितो लिलामी हुने जस्ता कारणले बैंक सङ्कटग्रस्त अवस्थामा पुगेको छ। अमृत ढकालको रिपोर्ट।
बैंक तथा वित्तीय संस्थाको अनियमितता विरुद्ध सडक सङ्घर्षमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले कुमारी बैंक डुब्न लागेको अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको छ। शनिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा व्यवसायी प्रसाईले लेखेका छन्, कुमारी बैंकको खराब निक्षेप बढ्यो, डुब्न सक्ने खतरा। प्रसाईको अभिव्यक्तिले बैंकभित्र खैला बैला मचिएको छ भने कुमारी बैंकका लगानीकर्ता तर्सित बनेका छन्। हुन पनि कुमारी बैंक डुब्न लागेको भन्दै प्रसाईले लेखेको फेसबुक स्ट्याटसलाई पुष्टि गर्ने केही तथ्य बाहिरिएका छन्। बैंकिङ सिस्टम अनुसार चल्नुको साटो सीमित लगानीकर्ताको निर्देशन अनुसार बैंक चल्दा बैंक डुब्न लागेको पुष्टि स्वयं कुमारी बैंकले सार्वजनिक गरेका वित्तीय विवरणले समेत पुष्टि गर्छन्। बैंकका सीमित सञ्चालक र उच्च ओहदाका कर्मचारीको मिले महत्त्वमा धितोको क्षमताभन्दा बढी ऋण दिने, कर्जा असुलीमा लापरवाही तथा धितो लिलामी नहुने जस्ता कारणले कुमारी बैंक सङ्कटग्रस्त बन्दै गएको तथ्यलाई कसैले नकार्न सक्दैन।
घोटालाहरूको भनेर कुराहरू आएको छ अथवा कम गुणस्तरीय धितोमा कर्जा प्रवाह गरे भन्ने छ। त्यसमा पनि के हुन्छ भन्दा यो धितोमा आधारित कर्जा जुन छ यसलाई सुधार नगरुन्जेल यस्ता कुराहरू आइरहेछन्। धितोमा भनेको तपाईँले प्रोजेक्ट बेस कर्जाहरू हैन, उद्योग बेस कर्जाहरू जहाँनिर त्यो कर्जा लिने व्यक्तिले पनि त्यो कम्पनी होस् अथवा समूह व्यक्तिले पनि त्यसमा आफूलाई एउटा दिगोपन देखाउन सक्ने, इमान्दारिता साथ काम गर्न सक्ने कुराहरू भयो भने यी कुराहरू कम हुन्छन्। अब अन्यथा चाहिँ अब कुन कुनमा कुन ब्याङ्कमा भित्र के भयो भन्ने त तपाईँ हामीलाई थाहा छैन।
विगत केही वर्षदेखि कुमारी बैंक प्रतिफल समेत दिन नसक्ने अवस्थामा पुगेको छ। गत माघमा सम्पन्न साधारण सभाले यस वर्ष पनि लाभांश बाँड्न नसक्ने निर्णय गर्यो। यसको मतलब बैंक घाटामा छ। बैंकले लाभांश पनि दिन नसक्ने र प्रति सेयर आम्दानी पनि घट्दै गएपछि संस्थापक लगानीकर्ताका साथै सर्वसाधारण लगानीकर्ताले हात उठाउन थालेका छन्। बैंकको व्यवस्थापकीय पक्ष कमजोर हुँदा अरबौं रुपैयाँ ऋण असुली भएको छैन भने लगानीकर्ताको लगानी बालुवामा पानी हाले जस्तै भएको छ, जसले गर्दा संस्थापक लगानीकर्ता धमाधम सेयर बेचेर बाहिरिने तयारीमा छन्। स्रोतका अनुसार रत्न लुइटेल, मुकुन्द प्रसाद दाहाल, रेवन्त कुमार दाहाल, सूर्य मानन्धर, रेशम लामिछाने, देवी कुमारी हुमागाई, हरिकृष्ण दाहाल, मोहन प्रसाद पाण्डे लगायतका संस्थापक सेयरधनीले आफ्नो स्वामित्वमा रहेको लाखौं किता सेयर बिक्री गरेर कुमारी बैंक छोड्ने तयारीमा छन्। लामो समयदेखि बैंक सञ्चालक र व्यवस्थापनको मनोमानीका कारण बैंकको वित्तीय अवस्था खराब बन्दै गएपछि भोलिका दिनमा पनि बैंकको अवस्था सुधार हुने कुनै गुन्जाइस छैन। त्यसैले पनि लगानीकर्ता बाहिरिने मुडमा देखिएका हुन्। कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल दुवैमा कुमारी बैंक कमजोर छ। तर बैंकको कमजोर वित्तीय अवस्था सुधार गर्न छोडेर सञ्चालक र उच्च कर्मचारीको आदेशमा कर्जा वितरण गर्दा बैंक झनै ओह्रालो लाग्दै गएको छ। महोत्तरी भङ्गाका दिनेश कुमार महतोलाई कर्जाभन्दा कम धितो राखेर 1 अर्ब 80 करोड रुपैयाँ ऋण दिएको यसैको उदाहरण हो। अहिले उक्त ऋणको सावा ब्याज उठ्न सक्ने अवस्थामा छैन। ऋण लिनको लागि मात्रै स्थापना गरिएका कम्पनीले कर्जा दिँदा अहिले सर्वसाधारणले जम्मा गरेको रकम जोखिममा परेको छ। तर यस विषयमा बैंक भने अनभिज्ञ छ।
त्यो मलाई पनि त्यो लोनको बारेमा चाहिँ त्यति धेरै अपडेट हुँदैन होइन, क्रेडिटकोतिर पऱ्यो।
हजुर,
त्यसले गर्दाखेरि अब न्युज चाहिँ आयो, तर अब लोनको त्यो डिटेलको बारेमा चाहिँ हजुरले चाहिँ के बुझ्नु खोज्नुभएको?
मैले यही बारेमा बुझ्न खोजेको
ए होइन, त्यसको त निटिग्रिटीमा त डिटेलमा मलाई अपडेट हुन्न सर।
हो। कस्तो थाहा हुन्छ यो?
होइन, यो त क्रेडिटको पार्ट भयो नि त, अब कर्पोरेट म्यासेजको रूपमा चाहिँ होइन यो। अब यो एउटा क्रेडिट फाइलको कुरा हो।
हजुर,
एउटा क्रेडिट फाइलमा चाहिँ आएको छ भन्ने मैले पनि बुझिरहेको छु, तर त्यो अब मैले एज अ इन्फर्मेसन अफिसर चाहिँ मैले त्यो कुरा अपडेट चाहिँ म भएको छैन सर। त्यो पर्टिकुलरली अब त्यो कसो के हो भन्ने कुराहरू न्युज पनि मैले वास्तवमा डिटेलमा हेरेको पनि छैन। होइन, अब त्यो त एक्ज्याक्ट डिटेलमा त मलाई पनि थाहा हुन्न सर, लोनको फाइलको कुराहरू होइन। अब क्रेडिटको चेनको कुरा हो, फेरि क्रेडिटको चेनमा चाहिँ अब विभिन्न खालको फाइलहरू हुन्छन् होइन।
हजुर
त्यो भएर मैले हजुरले खोजे अनुसारको ठ्याक्कै अपडेट इन्फर्मेसन चाहिँ मलाई भएन।
हजुर।
त्यस्तो केही रहेछ भने चाहिँ म हजुरलाई त्यस्तो परेछ भने चाहिँ बुझाउँला पनि। अहिले तत्काललाई चाहिँ मलाई इन्फर्मेसन अपडेट भएन सर।
आधा दर्जनभन्दा बढी बैंकहरूलाई गाभेर क वर्गको बैंक बनेको कुमारी बैंक अहिले बैंकिङ सिस्टम अनुसार भन्दा पनि सीमित सञ्चालक र केही उच्च ओहदामा बस्ने कर्मचारीको निर्देशनमा चल्दै आएको छ। सर्वसाधारणलाई ऋण दिन अन्कनाउने कुमारी बैंक पहुँचवालालाई भने भन्सुनकै आधारमा पनि मोटो रकम उपलब्ध गराउने गरेको छ, जसका कारण बैंकको वित्तीय अवस्था कमजोर बन्दै गएको छ भने सर्वसाधारणको बचत जोखिममा परेको छ। यस्तोमा नेपाल राष्ट्र बैंक चनाखो हुन जरुरी छ।
चालु आर्थिक वर्षको 8 महिनामा 2525वटा आगलागी तथा वन डढेलोको घटना भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार चालु वर्षको 8 महिनामा 159वटा वन डढेलो र 2365वटा आगलागी गरी देशैभर 2525वटा घटना भएको हो, जसमध्ये सबैभन्दा धेरै मानवीय लापरवाहीका कारण आगलागी भएको छ। त्यसैगरी पर्याप्त दमकल नहुनु, जनशक्तिको अभाव लगायतका कारण समयमा आगो नियन्त्रण नहुँदा वर्षेनी भौतिक क्षतिसँगै मानवीय क्षति समेत हुने गरेको छ। यमुना सापकोटाको रिपोर्ट।
गर्मी मौसम सुरु भएसँगै देशका विभिन्न स्थानमा डढेलो र आगलागीको क्रम बढ्दो छ। चैत सुरु भए यता घटेका आगलागीका घटनाले धनजनको क्षति पुर्याउनुका साथै जनजीवन समेत प्रभावित बनाएको छ। शनिबार राति मोरङको पथरी स्थित बुद्ध चोकमा रहेको कोशी चिउरा मिलमा आगलागी हुँदा 1 करोड रुपियाँ भन्दा बढीको क्षति भयो। सोही दिन मोरङकै रङ्गेली 3 स्थित बाबु साहेब टोलको सन्थाल बस्तीमा आगलागी हुँदा 19 घर जलेर नष्ट भएका थिए भने 25 परिवार विस्थापित भएका थिए। शनिबार नै भोजपुरको हतुवागढी नगरपालिका 7 मा भएको आगलागीमा परी एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार शनिबार मात्रै मोरङ, भोजपुर सहित उदयपुर, सप्तरी, काठमाडौँ, महोत्तरी, सुर्खेत, तेह्रथुम, ताप्लेजुङ लगायतमा पनि आगलागी तथा डढेलोका घटना भएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 2565वटा आगलागी तथा वन डढेलोका घटना भएका छन्, जसमा परी 77 जनाले ज्यान गुमाएका छन्। 144 करोड रुपियाँको क्षति भएको छ भने 468 पूर्वाधारमा क्षति पुगेको छ।
जम्मा 8 महिनामा चाहिँ जम्मा चाहिँ 2524वटा आगलागी र वन डढेलो भएका छन्।
यो हाम्रो विपद पोर्टलमा प्राप्त डाटा बमोजिम चाहिँ 77 जनाको ज्यान गएको छ र त्यसै गरी 144 करोड लगभग क्षति भएको अनुमानित क्षति आएको छ र त्यसै गरी पूर्वाधारको चाहिँ 468वटा चाहिँ पूर्वाधारहरू क्षति भएका छन्।
सुक्खा मौसम सुरु भएपछि अधिकांश ठाउँहरूमा आगलागीका घटनाहरू घटिरहेका हुन्छन्। अहिलेसम्म आगलागी तथा वन डढेलोको घटनाको तथ्याङ्क हेर्दा असावधानी, मानवीय गतिविधि र लापरवाहीका कारण भएका घटना बढी देखिएका छन्। कतै विद्युत सर्ट भएर पनि आगलागी भएको छ। पूजा कोठामा बत्ती बालेर छाड्ने, चुरोट सेवन गरेपछि ननिभाएर छोड्ने लगायतका प्रवृत्तिले घर तथा वनमा आगलागी भइरहेको छ। खाना पकाउने क्रममा ग्यास वा दाउराको चुलोबाट हुने आगलागीले पनि मानवीय एवं आर्थिक क्षति बढाएको छ। प्राधिकरणका अनुसार आगलागीबाट हुन सक्ने जोखिम र यसको समाधानका लागि सचेतनाका कामहरू भइरहेका छन्।
अहिले अकस्मात बढेर गएको अवस्थालाई हेर्दाखेरि चाहिँ चेतनामूलक कार्यक्रमहरू चाहिँ म्यासिभ रूपमा चाहिँ बढाउने भनेर अगाडि बढेको छ। यसको लागि चाहिँ 77 जिल्ला प्रशासन कार्यालय मार्फत र स्थानीय सरकार र प्रदेश सरकारसँग चाहिँ हामी समन्वय गरिरहेका छौँ। र त्यसै गरी अर्को चाहिँ यो हाम्रो आगलागी वन डढेलो सम्बन्धी चाहिँ यहाँ केन्द्रमा पनि हाम्रो संवाद कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ।
यस वर्षको हिउँदमा पानी कम परेकाले पनि गर्मी महिनाको सुरुवातीसँगै डढेलो र आगलागीको घटनाहरू क्रमशः बढ्न सक्ने अनुमान प्राधिकरणको छ। तसर्थ आगलागी तथा वन डढेलो नियन्त्रणका लागि व्यक्ति स्वयं सचेत हुनुका साथै सरकारले पनि आवश्यक पूर्वाधार तथा जनशक्ति पूर्वतयारीका साथ राख्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
सुक्खा मौसम सुरु भएसँगै वर्षेनी आगलागीका घटना दोहोरिरहेका हुन्छन्। चालु आर्थिक वर्षको 8 महिनामा 2565 आगलागी तथा वन डढेलोका घटना घटेका छन्, जसको सबैभन्दा मुख्य कारण भनेकै मानवीय लापरवाही भएको देखिएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, आगलागीको जोखिम न्यूनीकरणका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सरकारको हुनु पर्यो, यहाँ केन्द्र सरकारको, त्यसपछि स्थानीय सरकार छ अहिले। त्यही त होला। अब बाटोघाटो छैन जहीँ त्यहीँ बिजुलीको तारहरू छ, नेटको तारहरू छ, बाटो खुल्ला हुनु पर्यो जहीँ त्यहीँ, त्यो हुन्छ नि त्यो अलि आगो लागेको लागि पानीको सप्लाईहरू हुनु पर्यो ठाउँ ठाउँमा।
वन जङ्गल जोगाउने अभियन्ताहरू, त्यो वन जङ्गल जोगाउने वनका अध्यक्षहरू खुलेका छन्। अहिले चिया उम्रियाभन्दा बढी उम्रिएका छन्। वनका नाउँमा विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्। त्यसै गरी तिनीहरूले सक्रियता साथ गोठालो लाग्नु पर्यो, धरालो गर्नु पर्यो। वनको यो चुरोट खाइकन चाहिँ ठुटाठाटी फाल्ने, आगो लगाउने त्यस्ता मान्छेलाई कारवाही गर्नु पर्यो। जङ्गलमा अनावश्यक रूपमा जान दिन भएन।
स्थानीय तहले सबभन्दा प्रमुख भूमिका खेल्नुपर्छ। त्यसमा स्थानीय तहले के कस्तो भूमिका खेल्नुपर्छ भने गाउँ घरमा जनचेतनाका कार्यक्रम सञ्चालन गर्ने, त्यसमा अब त्यो जनचेतना कार्य सञ्चालन गरेर त्यसमा हुने जस्तै त्यो कति क्षति भयो त्योमा क्षतिपूर्ति कति बापत गर्ने। अनि
नजदिक भएको व्यक्तिले खबर गर्नु पर्यो, दमकल प्रयोग गर्नु पर्यो। त्यस पछाडि सेनाहरू अथवा प्रहरीहरू नजिक छन् भने त्यो फायर ब्रिगेडहरूलाई बोलाएर त्यो सामने गर्नु पर्यो।
होला नि। अब सानो सानो लाग्दा त अब आफूले निभाउने होला होइन, अलि ठुलो अब नियन्त्रण गर्न नसक्ने दमकलै बोलाउनु पऱ्यो नि।
रोड, पसल त्यो छ जो हामी सम्बन्धित छ। जस्तै पसलको लागि हो भने हामी जो स्वयं पसलवालाहरू नै टेक केयर गर्नु पर्यो। आगोहरू भनेको एउटा सानो झिल्काले पनि संसार भनौँ न तहस नहस पार्छ। त्यसको लागि स्वयं हामीले एकदम आगोहरूको झिल्काहरू दायाँ बायाँ बच्चा बच्चीहरूले नराख्ने ठाउँमा बत्तीहरू सर्ट नहुने हिसाबले राख्नु पर्यो। त्यसमा चाहिँ सबभन्दा पहिला स्वयं आफू कुन ठाउँमा कस्तो परिस्थितिमा आगो लागेको छ त्यसलाई विशेष ध्यान दिनु पर्यो होला।
आगलागी नियन्त्रणबाट बच्नको लागि हामीले बच्चाहरूलाई जस्तै कि सलाई लाइटरहरू हुन्छ त्यस्तो प्रकारको सामग्रीहरू नदिने।
झापाको भगवती लेमिनेन्ट्स प्लाई उद्योगमा भएको आगलागी शङ्कास्पद देखिएको छ। कच्चा र पक्का बिलको कारोबार गर्ने लेमिनेन्ट्सले राजस्व विभागको छानबिनलाई छलेर करोडौं हिनामिना गरेको अवस्थामा थप अनुसन्धान नहोस् भनेर योजनाबद्ध रूपमा नै आगलागी गरेको स्रोतको दावी छ। कागजपत्र जलाएर नष्ट पार्ने र आगलागीको बिल देखाएर बीमा बापतको रकम समेत हत्याउने योजनामा कम्पनी रहेको बुझिएको छ। अभिषेक सुनारको रिपोर्ट।
झापा मेचीनगर स्थित ज्यामिरगढीमा रहेको प्लाई उद्योग भगवती लेमिनेट्समा भएको आगलागी शङ्कास्पद देखिएको छ। केही महिना अघि मात्रै 25 करोडको राजस्व हिनामिनामा 32 लाख मात्र तिरेर छुटेको भगवती लेमिनेट्समा गत फागुन 28 गते आगलागी हुँदा उद्योगको मुख्य संरचनाहरू जलेर ध्वस्त भएका छन्। लेमिनेट्सले सर्ट सर्किट भएर आगो लागेको बताएको भए पनि योजनाबद्ध रूपमा नै त्यसरी आगो लगाइएको स्रोतले बताएको छ। स्रोतका अनुसार लेमिनेट्समा हुने गरेको कच्चा र पक्का बिलको कारोबार र राजस्व विभागको छानबिनलाई समेत छलेर करोडौं हिनामिना गरेको अवस्थामा थप अनुसन्धान नहोस् भनेर छल्ने र इन्सुरेन्स बापत समेत करोडौं आउने भएपछि खाली गोदाममा नक्कली आगलागी गरिएको बताइएको छ। गत वर्ष मात्र राजस्व हिनामिनामा भगवती लेमिनेट्स उद्योगका तत्कालीन सञ्चालकहरू रजनीश कर्नानी, सन्तोष आचार्य, रतनलाल अग्रवाल, निर्मला कर्नानी, निर्मला सरिया, दिपेन्द्र कुमार अग्रवाल र रतन कुमार अग्रवाल लगायतलाई एकपछि अर्को गर्दै राजस्व अनुसन्धान विभागले अनुसन्धान गरेको थियो। लामो समयसम्म अनुसन्धान गर्नुपर्ने फाइलहरू अनुसन्धान नभई रोकिएपछि तत्कालीन समयमा राजस्व अनुसन्धान विभागको नियतमाथि समेत प्रश्न उठेको थियो। अहिले भने लेमिनेट्सका मुख्य सञ्चालक रजनीश कर्नानी लगायतको योजनामा उद्योगमा आगलागी भएको स्रोतको दावी छ। स्रोतका अनुसार लेमिनेट्सले सर्ट सर्किट भएर आगो लागेको र यसबाट 8 देखि 10 करोडको क्षति भएको प्रतिवेदन बनाई शिखर इन्सुरेन्स कम्पनी लिमिटेडमा इन्सुरेन्स दावी गर्ने योजना बनाएको छ। कम्पनीले ठूलो क्षति भएको बताए पनि स्रोतका अनुसार कम्पनीकै योजना अनुसार आगलागी भएको हुँदा आगलागी हुनु अगाडि सम्पूर्ण मूल्यवान सामानहरू गोदामबाट निकालिएको र कबाडी सामानहरू मात्र भएको अवस्थामा उद्योगमा आगलागी भएको थियो। झापा स्थित इलाका प्रहरी कार्यालय धुलाबारीको अनुसार कम्पनीले नै बनाएर ल्याएको क्षति सम्बन्धी प्रतिवेदनलाई इलाका प्रहरी कार्यालयले स्थानीय जनप्रतिनिधि तथा सरकारवालाहरूसँग छलफल गरेर पास गर्नेछ। सो प्रतिवेदनमा कम्पनीले सर्ट सर्किटको कारण आगलागी भएको बताउने र क्षतिपूर्तिको लागि शिखर इन्सुरेन्समा दाबी पेश गर्ने सम्भावना रहेको छ। लामो समयदेखि प्लाइवुडको व्यापार गर्दै आएको भगवती लेमिनेट्सले वार्षिक 1 अर्बभन्दा बढी कारोबार गर्ने गरेको थियो भने सरकारी संयन्त्रको आँखा छल्न कच्चा बिल अर्थात् नर्मल बिल र पक्का बिल अर्थात् भ्याट बिल गर्ने कार्यालय समेत छुट्टा छुट्टै राखी कारोबार गर्दै आएको थियो। झापामा रहेको लेमिनेट्सको दुईवटा कार्यालय मध्ये मेचीनगरमा पक्का बिल अर्थात् भ्याट बिलको कारोबार गरी काम गर्ने र धुलाबारीमा रहेको अर्को कार्यालयबाट भने कच्चा बिल अर्थात् नर्मल बिलबाट कारोबार हुने गरेको स्रोतले दावी गरेको छ। नेपाली लगानीकर्ताको भनेर उद्योग खोले पनि मूल लगानीकर्ता भने सीमा पारीका रहेको र दोहोरो बिलको फन्डा खुल्न साथ फसाउनकै लागि नेपालीहरूलाई हैसियत बिनाको मालिक बनाएर राखिएको थियो। नेप्लाई ब्रान्डलाई आक्रामक विस्तार गरेको भगवती लेमिनेट्सले उत्पादन गरेको एबी र सी ग्रेडका प्लाइवुड मध्ये ए ग्रेडको प्लाइवुड बिक्री गर्दा समेत भ्याट छल्नकै लागि सी ग्रेडको बिक्री गरेको भनी बिल जारी गर्ने गरेको पाइएको थियो। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।
सहरीकरण बढ्दै गएपछि दुर्गन्धित र फोहोरले दूषित बनेको धनगढी बिस्तारै सफा हुँदैछ। फोहोर मैला व्यवस्थापन ऐन 2068 को पालना गर्दै सफा र सुन्दर धनगढी बनाउने अभियान थालेपछि त्यसको प्रभाव देखिँदै गएको छ। उपमहानगरले थालेको अभियानमा नगरवासीको सहभागिता बढ्दैछ। चाँडै धनगढी सुन्दर र सफा नगरी बन्नेमा नगरवासी विश्वस्त बनेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी नगरवासीहरू, आज यस धनगढी 4को बस पार्कको पछाडि सरसफाइ कार्यक्रम भइरहेको हुँदा सम्पूर्ण नगरवासीहरू सहभागी भई हाम्रो धनगढी सफा धनगढी अभियानलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ।
यी हुन् धनगढी उपमहानगरपालिकाका सरसफाई सहजकर्ता। आइतबार बिहानै धनगढी उपमहानगरपालिका वडा नम्बर 4 मा उनी माइकिङ गर्दै सरसफाई कार्यक्रममा सहभागी हुन र आफ्नो घर वरिपरि सधैँ सफा राख्न अपिल गरिरहेका छन्। उनी मात्र होइन, धनगढी उपमहानगरपालिकामा 6 जना सरसफाई सहजकर्ता छन्। उनीहरूले धनगढीको सहरी क्षेत्र 1 देखि 8 नम्बर वडा र 13 नम्बर वडामा सरसफाई समिति गठन गरेका छन्। एक वडामा करिब 30 वटा सरसफाई समिति गठन गरेर उनीहरू प्रत्येक दिन सरसफाई अभियानमा जुटिरहन्छन्। उपमहानगरको स्वच्छ र सफा धनगढी बनाउने अभियानमा नगरवासीको साथ बढ्दैछ। उपमहानगरको टोल सरसफाई कार्यक्रममा टोलवासीको सहभागिता बढ्दो छ। उपमहानगरको अभियानमा सहभागी हुँदै नगरवासीहरू अब आफैबाट सुधार गर्नुपर्ने बताउँछन्।
यो प्रगति भइराखेको छ। योभन्दा अगाडि हामीले यो टोलमा नगर यो ओमशान्ति टोलमा हामीले सुरुवात गऱ्यौँ। अनि सुरुवात गर्ने बित्तिकै माइकिङ पनि भयो। अनि टोल टोलमा निक्लिएर आफ्नो घर अगाडि महिला दिदीबहिनीहरूले आफ्नो झारपात निकाल्ने, नालीहरू सफाइ गर्ने, धेरै सफाइ भयो। यो अभियानले तीव्र गति लिइराखेको छ। अझै निरन्तरता दियो भने टोल एकदम क्लिन क्लियर जुन हाम्रो लक्ष्य छ सफा धनगढी हाम्रो धनगढी भन्ने त्यो पुरा हुन सक्छ।
सबैको सहभागी हुन धेरै राम्रो हो। जति सरसफाइ हामीहरूले आफ्नो होटल अगाडि, आफ्नो सबैले बस पार्कको अगाडि सबैले आफ्नो तर्फबाट राम्रो गरिदिए, सरसफाइ गरिदिए भने धेरै राम्रो हुन्थ्यो। अब होटलवाला पनि त्यसै गर्छन्, अलिअलि फोहोरै गर्छन्, बसवाला पनि अब खाँदै फाल्दै यताउति गरे हुनाले सबैले आफ्नो सबैले केयर गर्यो भने हाम्रो धनगढी धेरै सफा हुन्थ्यो।
धनगढी उपमहानगरपालिकाका सरसफाई सहजकर्ताहरू प्रत्येक दिन सरसफाई कार्यक्रममा सहभागी हुने र सरसफाई सम्बन्धी जनचेतना जगाउनुका साथै नियमको उल्लङ्घन भएको पाइएमा जरिवाना समेत गर्ने गर्दछन्। उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2074 बनाएर यसको कार्यान्वयन गरिरहेको छ। फोहोर मैला नगर्न अनुरोध गर्नेदेखि त्यसको कार्यान्वयन नभए सजाय स्वरूप जरिवाना समेत गराउने गरिएको छ। पछिल्लो करिब 2 वर्षीय अवधिमा उपमहानगरको फोहोर मैला व्यवस्थापन ऐन विपरीत फोहोर गर्ने तथा प्लास्टिक जन्य वस्तु बिक्री वितरण गर्ने 300 जना कारबाहीमा परिसकेका छन्। नियम विपरीत काम गर्नेहरूबाटै उपमहानगरले 3 लाख बढी राजस्व समेत उठाएको छ।
फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित एउटा अर्को धनगढी उपमहानगरपालिकाले ऐन ल्याएको छ, जस्तो प्लास्टिक जन्य वस्तु प्रतिबन्ध ऐन छ। त्यसमा पनि प्लास्टिक वस्तु जन्य वस्तु जुन चाहिँ ऐनले प्रतिबन्ध गरेको भनेको छ, त्यो ऐन अनुसार प्रतिबन्धित वस्तुहरू बिक्री, वितरण, उत्पादन, भण्डारण गर्दाखेरि के कति जरिमाना गर्ने भन्ने कुराहरू पनि त्यसमा उल्लेख गरिएको छ। र हामीसँग 6 जना सरसफाइ सहजकर्ताहरू हुनुहुन्छ, उहाँले चाहिँ यो नियमको परिपालना गराउने र नियमको कसैले पालना गरेको छ कि अवहेलना गरेको छ कि यो अनुसारको अनुगमन गर्नुहुन्छ भने उहाँहरूलाई सघाउनको लागि नगर प्रहरीले पनि साथ दिइराख्नु भएको छ। अहिलेसम्म हामीले यस्तो अवहेलना गरेका यो आर्थिक वर्षमा 300 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ लगभग 3 लाखभन्दा बढीको चाहिँ जरिमाना चाहिँ गराइसकेका छौँ।
धनगढी उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन बनाएर सफा र स्वच्छ धनगढी बनाउने अभियानले सार्थकता पाएको दावी गरेको छ। विगतको तुलनामा धेरै नागरिकमा फोहोर व्यवस्थापनबारे चेतना जागेको उपमहानगरको दावी छ।
हिजोको दिनभन्दा आज चेन्ज पनि छ, किनभने हाम्रो सेग्रिगेसन पनि छ हैन, फोहोरहरू छुट्याएर अनि गाडी घर दैलोमा पठाउने, त्यहाँबाट त्यहाँ राख्ने, अनि महिला दिदीबहिनीहरू कर्मचारी पनि केही राखेका छौँ वडा नम्बर 2मा। अनि यो हिजोको दिनभन्दा धेरै चेन्ज पनि आइसकेको छ, किनभने अहिले पहिलेको धनगढी र अहिलेको धनगढीमा हामी हेर्दामा पनि फरकै जस्तो छ हैन, र यसमा हामी सफल हुन्छौँ भन्ने कुरामा पनि हामीलाई विश्वास छ। र अहिले के छ भने हामी अहिलेको एकदमै यो यसलाई अझै बलियो बनाउनको लागि विद्यालय क्षेत्रमा विद्यार्थी नानी बाबु भाइ बहिनीहरूसँग एकदमै यो अन्तर्क्रिया जस्तै हैन, यो धनगढी सफा राख्नुपर्छ, धनगढी स्वस्थ बनाउनुपर्छ, हरियाली बनाउनुपर्छ, एकदमै उहाँहरूलाई जानकारी भएको अवस्था छ। किनभने कतिपय कुरा उहाँहरू आफै बोल्नुहुन्छ विद्यार्थीहरू, र अहिले टोल टोलमा पनि भइराखेको छ, यो निरन्तर जारी नै छ।
धनगढी उपमहानगरपालिकाले हाल नगरका 9वटा वडाहरूबाट फोहोर सङ्कलन गरी यसको वर्गीकरण गरेर बिक्री गर्ने गरेको छ। यसका साथै बजार क्षेत्रको सार्वजनिक ठाउँहरूमा कुहिने र नकुहिने फोहोरको डस्टबिनहरू समेत राखेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिने।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अफ्रिकी देश नाइजरले गर्यो अमेरिकासँगको सैन्य सम्झौता रद्द। अमेरिकाको लागि ठूलो झड्का। नाइजरमा पश्चिमा विरोधी सैन्य सरकारद्वारा सरकार सञ्चालित। र पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धन फ्रान्सको पेरिसमा हुने पारा ओलम्पिक खेलकुद प्रतियोगितामा छनौट। प्रतिस्पर्धाबाट छनौट हुने पहिलो नेपाली खेलाडी बने। समाचारमा पालो भएको छ अर्थ समाचारको। शेयर बजारमा दोहोरो अङ्कको गिरावट देखिएको छ। बजार मापन गर्ने सूचक 10.62 अङ्कले घटेर परिसूचक 2070.25 बिन्दुमा कायम भएको छ। कारोबारको सुरुदेखि नै घटेको बजार करिब अन्तिम समयसम्म कायमै रह्यो। कारोबारको अन्तिम 20 मिनेटमा बजारमा सुधार हुन खोजे पनि सफल भने हुन सकेन। अन्तिम 20 मिनेटमा बजार 6 अङ्कले सुधार देखिएको छ। 304 कम्पनीको 84,06,000 76 किता सेयर 3,38,79,80,384 रुपैयाँको सेयर किनबेच भएको छ। कारोबारमा अधिकांश समूहको उपसूचक घटेको छ। बैंकिङ 6.99, होटल 82.95, जलविद्युत 29.61, जीवन बीमा 20.71, माइक्रोफाइनान्स 1.51, निर्जीवन बीमा 24.50, अन्य 18.67 र ट्रेडिङ समूहको उपसूचक 12.47 अङ्कले घटेको छ। कारोबारमा 84 कम्पनीको सेयर मूल्य बढेको छ भने 150 कम्पनीको घटेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन यसै वर्ष फ्रान्सको पेरिसमा आयोजना हुने पारा ओलम्पिक खेलकुद प्रतियोगितामा छनौट भएकी छन्। चीनमा जारी एसियाली क्षेत्रको छनौट प्रतियोगितामा स्वर्ण पदक जित्दै पलेसा पेरिस पारा ओलम्पिकमा छनौट भएकी हुन्। पलेसा पारा ओलम्पिक खेलकुदमा छनौट भएको सो लगातार दोस्रो पटक हो। पलेसाले चीनमा जारी एसियाली छनौटमा आइतबार केजी 44 अन्तर्गत महिलातर्फको 57 केजी भन्दा मुनिको तौल समूहमा स्वर्ण पदक जितेकी हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
पोखरा बन्यो पर्यटन राजधानी घोषणा कार्यक्रममा उपस्थित प्रधानमन्त्री दाहाल नाचे छमछमी। पोखरालाई थप सुन्दर र व्यवस्थित बनाउने प्रधानमन्त्रीको प्रतिबद्धता।
रोचक बन्दै इलामको उपनिर्वाचन, निर्वाचन नजिकिएसँगै राजनीतिक दलको चहलपहल बढ्यो। पुरानादेखि नयाँ दल समेत परिणाम आफ्नो पक्षमा पार्ने कसरतमा।
संसदमा कांग्रेसले गरेको विरोध सत्ता छाड्दाको छटपटाहट मात्रै भएको एमाले प्रमुख सचेतक बतौलाको आरोप। सुन तस्करी छानबिन प्रतिवेदनका आधारमा दोषीलाई कारवाही हुनुपर्ने भनाई।
मुलुकको अर्थतन्त्र संकट अवस्थामा नपुगेको अर्थमन्त्री वर्षमान पुनको दावी, सार्वजनिक वित्तको क्षेत्रमा भने केही संरचनागत समस्या रहेको भनाई।
र पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धन फ्रान्सको पेरिसमा हुने पारा ओलम्पिक खेलकुद प्रतियोगितामा छनौट। प्रतिस्पर्धाबाट छनौट हुने पहिलो नेपाली खेलाडी बने।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको